हाम्रो सेफले बनाएको यो के अरे दिदी?
आलु चाट।
के?
आलु चाट्ने हौ।
आलु चाहिँ चाट्नु?
आलु चाट हो, आलु चाट। चटपटे हो, चटपटे, आलु चटपटे।
भाभी, आलु चाट।
आलु चाट।
लु चाट आलु पुर्ने।
चाट हो, चाट, चाट, आलु चाट।
लु पुर्नेलाई दिनु नि त, उसले चाटोस्।
लु पुर्ने चाटिहाल।
आलु चाट अरे यो? फर्स्ट सुनेको त मैले। आलुको अचार भनेको सुनेको थियो।
आलुको अचार त मुसेको हुन्छ नि त, यो चाहिँ दाना हो नि।
आलु चाट अरे नि।
यो चाहिँ काटेर बनाएको। काटेर
ओ पुर्ने जाऊ न।
यो थुक्पा अरे।
त्यस्तो हो, लु जानु।
ज्याबा अरे?
थुक्पा अरे भनेको।
ए।
नुन छैन?
नुन हालिरहेको, पहिला खानु न।
म पनि चाट्छु। के के पकाउँछ पकाउँछ।
बिठा न।
आलु चाट पहिला। नै चाटेको। नमस्कार हजुर।
नमस्कार।
कहाँदेखि हौ तपाईँहरू?
हामी नाम्चीबाट।
ए, यता माथि बस्नुहोस् न शीतलमा। माथिल्लोपट्टि बस्नु न। यहाँ अट्दैन होला तपाईँहरू।
त्यतातिर बस्नु है।
ल सो बस्नुहोस्, नमस्कार। बसौँ, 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 बसौँ।
हामी चाहिँ हिजो आएको थियो कि यहाँ पर बिहामा।
ए, अँ।
अन्त त्यता त्यहाँबाट बादमा नजिकै रहेछ क्या।
कुबुङबाट?
सल्लाह गरिकन चाहिँ।
आज हमारा यहाँ पर बन रहा है गर्मा गर्म समोसे। समोसे बनाने वाला हम हैदराबाद से बुलाया हुआ है। तो भैया, आपका नाम बता दीजिए थोड़ा।
मेरा नाम दीप कुमार।
दीप कुमार जी, समोसा का दुकान कितना साल चला है?
समोसा का दुकान 11 साल चला है।
ये बिक्री करने के लिए या यहाँ पर थोड़ा खिलाने के लिए?
बिक्री करने के लिए।
बिक्री करेगा?
हाँ, बिक्री, अरे, नहीं, खाने के लिए अभी के समोसा।
खाने के लिए?
हाँ, घर पे खाने के लिए।
घर के लिए?
हाँ, घर पे।
11 साल चलाया दुकान?
दुकान 11 साल।
क्या क्या बनाते हैं आप?
समोसा, चाउमिन,
चाउमिन भी?
थुक्पा, ब्रेड चप,
चलो।
प्याजी, पापड़।
सब बनाते हैं?
सब बनाते हैं।
चलो, देखते हैं आज कैसे बनाएगा। ये क्या है, मैदा है ना?
मैदा।
मैदा का साथ क्या डाल दिया?
थोड़ा सा डालडा, डालडा।
थोड़ा सा डालडा। और मसाला किधर है?
मसाला बनेगा अभी।
हाँ?
मसाला बनेगा, इसमें डालने वाला।
ठीक है। ये तो आलू तो कच्चा है तो।
वो छिल रहा है उधर में।
अच्छा, ठीक है, चलो देखते हैं कैसे बनेगा, खा के टेस्ट करेगा। र यहाँ हाम्रोमा चाहिँ धेरैजना छ र धेरैजनाको आफ्नो आफ्नो स्टाइलको कुकिङ हुन्छ यहाँ। आज भैयाले समोसा खिलाउने अरे हामीलाई। ठिक छ, खाइदिनुपर्छ। खोइ, आलु किधर हो? आलु केलाउने चाहिँ आमा रहेछ फेरि। पुर्ने फोन गर।
मेरो फोन पर छ।
खोइ, पुर्ने आइपुगेन, मम्बो मम्स आइपुगेन। लु, अहिले चाहिँ एकदम फेरि मस्त। यहाँ भाभी पनि आएछ भैयालाई सपोर्ट गर्नु फेरि है, बाफरे। यहाँ फ्राई गर्ने कराई कहाँ छ दिदी? है त, कराई उधर में है भैया।
पहिला मसाला बनाउने पहिला।
मसाला बनाउनु काम बढाएदेखि निक्ल्यो।
मसाला यसमा बनाउनु नि।
मसाला बनाउनु।
यो पानी घोप्टा, यो ओछ्याउ त।
मसाला बनाउनु।
किचन मैला भए बाहिर गएर गर्नु, बाहिर लगेर।
मैले बाहिर गएर
बाहिर।
तपाईँहरू छोडिदिनु न, उनीहरू दुईजनाले गर्दैछ, आमा फेरि किन? यहाँ मान्छे बेसी भयो हौ किचनमा। गर न गर तिमी यहाँ। बाहिर ढिलो। देखो, दोनों मिलके समोसा बना रहा है, एक में बेल रहा है। हाँ। अरे बाप रे, अरे बाप रे, खतरा, खतरा, खतरा। लु भैया, तिमी बनाएर देखाइदिनु। बस। अरे, कहाँ सिकेको हौ? घरमा खानु त हुन्छ।
दुकान गर्दैछ अन्त।
मैले पनि यस्तो बनाइबस्छु।
बेलन नहीं है।
टाइल्स में बेल दिया रोटी, सब किया?
हाँ, सब करके ही बेल रहा है।
फ्राई करो, फ्राई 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 भइरहेको छ। खाजा खानुपर्छ। आइस ल आइस, खतरा बनाउँदैछ त समोसा। हो गया। तर सानो भएन समोसा? सानो भयो त।
थोड़ा बड़ा बेलते
ठुलो पाक्दैन नि हौ।
ठीक ही है।
ठिकै है। अरे वाह भाभी, भाभी बना के दिखाओ त। खतरा बनायो त भाभीले, छिटो बनाउँदो रहेछ। ए भैया, तिमी त हावा रहेछ मान्छे। ऊ भाभीको ठिक रहेछ त बनाइ त अन्त। ऊ मोमो आउँछ बनाउनु मोमो? ए भैया, आप फ्राई करो, फ्राई करो, फ्राई करो। वो खै, ऊ नीचे तेल फ्राई वाला, वो वाला, वो वाला। एक बना। भाभीलाई नै छिटो बनाउँदो रहेछ। के भैया तिमी हावामा? हाँ?
बाहर में लेके आना।
रेडी भयो।
ये रेडी?
रेडी।
बाप रे, कितना बड़ा बड़ा समोसा है ये तो। कितना रुपया का है ये समोसा?
10 रुपए का एक।
10 रुपया वाला। डालो इसमें और टेस्ट करेंगे। कैसा बन गया मोमो? कडा छ त अन्त समोसा त।
यो ओइलै बेसी भएन, ओइल हाल्नु छैन, मजाले मुछ्नुपर्छ यो समोसाको आँटा त। आटा ठिक से गिला गिला हुन परेको, तिम्रो त कडा छ न मैदा, कडा चाहिँ कहाँ होगा? जितना कडा हो जाएगा अच्छा नहीं होगा।
ए, बाक्लो छ रोटी नै।
रोटी बाक्लो भयो, पातला बेल्नुपर्छ।
रोटी बहुत बाक्लो छ यी।
भैया ने समोसा दोकानमा के छ, यसै होला बना के बेच्छ था।
पता नहीं। ऐसे समोसा बेचेगा तो समोसा से मारेगा।
आदमी लोग समोसा देख के भाग जाएगा रे।
आटा
पूरा नरम होना चाहिए। नरम, पतला।
हाँ, पतला। वो आटा ना अच्छा से नहीं मलाओ।
हाँ, हड़बड़ कर
आटा अगर अच्छा से मलता तो अच्छा होता।
भैया नर्भस हो गया।
वो नहीं जानता है समोसा बनाना।
चटनी पनि दामी बनाइदिएको थिएँ, समोसासँग खाने हो। मेरो चटनीले पो बरु नाम कमायो होला।
यो छेर्छ यो समोसाले। समोसा, समोसा, समोसा। रोटी त सानो, बाक्लो छैन अन्त समोसाको।
हात धुनुपर्छ।
होइन, खान त्यो मुन्धुन। भैया आऊ लु। रोटी के बनाएको हो?
अचार पनि रहेछ त। यो त मैले बनाएको है। मैले बनाएको।
खाइदिनु पर्ने हुन्छ, धन्यवाद।
भएन तिम्रो समोसा यो।
किन?
रोटी बाक्लो छ, चाम्रो।
यो बेलेका पतला भयो, भएन नि।
ओए, पुर्ने समोसा खानु।
समोसा।
राख्ने सिस्टम छैन यहाँ। कस्तो भयो?
फिलिङ चाहिँ मिठो भएछ, भित्रको फिलिङ।
रोटी चाम्रो।
बदाम खोइ?
बदाम ढिलो आइपुगेर भर्खर आउँदैछ अरे। तर दामी भएछ।
रोटी चाम्रो।
रोटी अलिक पतला बेल्नु पर्ने तिमीले। लामो गर्नु
होइन, बाक्लो बेलेछ नि यिनीहरूले।
बाक्लो छ रोटी।
खोइ, ती छ?
यहाँ छ समोसा।
प्लेट खोजेको हातमा पक्रेर खानु।
मलाई त हातमा पनि ठिकै छ त, अचारलाई हातमै ल्याइदिनु।
अचारसँग खानु नि। यसरी उठाउनु।
दामी लाग्छ।
बदाम छैन रे।
सक्यो? तिनवटा लग्यो। दुईजनाको लागि।
ब्रह्म मासु कम्प्लेन गरेको।
बदाम खोइ?
बदाम दोकानमा हरायो।
ल भैया, धन्यवाद भैयालाई।
खाइयो आज समोसा। बेच्नु चाहिँ होइन है साथीहरू, यो चाहिँ हाम्रो यहीँ खानु बनाएको। आज यहाँ मेरो बिग फ्यान आउनु भएको छ, कहाँदेखि भन्नुभयो नाना?
हजुर नमस्ते, सेवान्ने छ है हजुर सबैलाई। म चाहिँ सामसिङ कम्पाउन्डबाट, मेरो नाम चाहिँ, म चाहिँ बिलम गर्छु सामसिङ कम्पाउन्ड है। मेरो नाम चाहिँ ममता राई हो। अनि मेरो हस्बेन्डको चाहिँ एकदम फ्रेन्ड हुनुहुन्छ उहाँ भाइ चाहिँ है।
अच्छा, दाजुलाई पनि सेवारो छ मेरोबाट, सेवान्नी छ। अनि यहाँ एक दुईवटा कमेन्ट आएको छ, रब्रोले सरोज जात भात खोज्छ सोध्छ भन्छ कि, किन सोधेको भन्दा चाहिँ आज मैले यो भनिदिनु पर्यो। म त्यो कतिवटा कमेन्ट म स्क्रिनसट गरेर राखेर उसलाई डोमी गर्ने त काम म कहिले गर्दिनँ पनि।
हजुर हजुर
अनि म किन जात सोधेको भन्दाखेरि चाहिँ यहाँ धेरैवटा जात छ हाम्रो पहाड नेपालीमा, गोर्खेमा।
हजुर हजुर,
अनि मैले चाहिँ अलिकति भए पनि आफ्नो भाषाबाट दुई शब्द भए पनि हामीले बोल्यो भने चाहिँ सिकिन्छ भन्ने कोसिसले गर्दा चाहिँ मैले सोधेको मात्रै।
एकदम एकदम सही हो भाइले भन्नु। हजुर एकदम।
यहाँ सानो सानो नानीहरू पनि आउँछ, अन्त म सोध्छु के थरी हो भन्छु म, उनीहरूले राई भन्यो भने म सेवान्नी भन्छु, अनि उनीहरूले भोटिया भन्यो भने टासिटीले भन्छु, लेप्चा भन्यो भने खामरिमो भन्छु।
हजुर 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 हजुर।
त्यही कुरोहरू अहिले गफ गर्दै गर्दा यहाँ नानाले चाहिँ के सिक्नुभयो अरे मेरो भिडियोबाट?
मलाई चाहिँ पुरा भाइले है, भाइको भिडियो चाहिँ मैले हेरेको थिएँ होइन। एउटा हामी नेपाली जाति भएर चाहिँ हाम्रो भाषा जस्तो अब हामी, म एउटा राई हो है, सेवाने भन्दो रहेछ भन्ने चाहिँ मैले फर्स्ट टाइम भाइको भिडियो हेरेर है जानेर मेरो दिल छुयो पनि, र मैले भाइलाई कमेन्ट पनि गरेको थिएँ होइन। र भाइको भिडियोहरू जति पनि म हेर्छु एकदम मनपर्छ। अनि मेरो हस्बेन्ड चाहिँ एकदम भाइको चाहिँ अब फ्यान हुनुहुन्छ है। उहाँलाई चाहिँ म लिएर एक दिन आउँछु भाइको है यो होमस्टेमा भन्दैछु।
तपाईँलाई पनि थाहा थिएन राईले सेवान्नी भन्छ भनेर?
मलाई थाहा थियो, किनभने हामी बाहिर बाहिर बसेको मान्छे, हामीलाई थाहा थिएन कसो होला।
अँ अँ
अनि मैले मेरो बाङ्गा जो मेरो काका हुनुहुन्छ बाङ्गा, हामी त अङ्कल बाङ्गा नै भन्छु होइन।
अँ बाङ्गालाई।
बाङ्गालाई चाहिँ मैले सोधेँ, बाङ्गा सेवाने चाहिँ के, हामी राईले चाहिँ के भन्छौँ नमस्ते भन्दा भन्दा सेवाने भन्छ नि भन्नुभयो होइन। तपाईँको भिडियो मैले हेरेको थिएँ। अन्त ल सेवाने भन्छ भन्दा मलाई कस्तो लाग्यो क्या। अन्त मैले नि एउटा भिडियोमा एउटा नमस्कार है सेवाने भन्दाखेरि मलाई पनि खुसी लाग्यो क्या। तपाईँको भिडियो हेरेर है मलाई एकदम खुसी लाग्यो। हामी राईको चाहिँ अब सेवाने भन्दो रहेछ भन्ने चाहिँ मलाई थाहा भयो क्या।
च्यानल छ?
हजुर मेरो नाम चाहिँ ममता राई, ममता मैले है मेरो फेसबुक, म पनि एउटा सानो है एकदम के भन्नु फेसबुक है क्रिएटर,
अबदेखि ममता राईले भिडियो बनाउँदा हेलो गाइस नभन्ने, सेवान्नी साथीभाइ भन्ने कुरा बुझ्यो?
एकदम सेवाने, एकदम म चाहिँ सेवाने एकदम।
ल यहाँ अस्ति त्यो कमेन्ट गर्ने भतुवाले पनि सुन्दै होला जात किन सोधेको रहेछ भनेर।
हजुर हजुर एकदम,
भतुवाहरू साला आफ्नो जातबाट बोल्नु पर्ने कि त्यहाँ मैले झन् सिकाउँदैछु, उल्टा उल्टा कमेन्ट लेख्छ त्यहाँ।
हजुर हजुर एकदम सेवाने।
यहाँ आउनु भतुवा, म त्यति बेला सिकाउँछु तिम्रो जात सोधेर तिम्रो भाषा। म त फेरि मेरो त बोली यस्तो छ त हौ दिदी।
र हामी चाहिँ हजुर होइन एकदम होइन, जस्तो छ त्यस्तै बोल्नु पऱ्यो नि, तर भाइ चाहिँ
होइन, हुन्छ त्यो कुरा
अब यो हुँदैन, उनीहरूलाई त भतुवै भन्नु पऱ्यो नि त हौ।
एकदम राम्रो। हजुर
हजुर, भन्नु पऱ्यो नि।
झन् म चाहिँ हाम्रो भाषाहरू अहिले हराउँदैछ, हाम्रो संस्कृति हराउँदैछ भनेर यहाँ आउनेहरूलाई पनि म आफ्नो भाषामा हामी बोलौँ न भनेर म अरूको भाषा, मेरै गोर्खे जातिको भाषा, जात अर्कै भए पनि, तपाईँ राई भए पनि हामी त गोर्खे दाजुभाइ दिदीबहिनी हो नि त, होइन?
हजुर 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 एकदम हजुर
हजुर,
दिदीभाइहरू हामी एक दुई शब्द भए पनि हामीले बोल्नु पायो भने त सिक्ने मौका हो नि त।
हजुर
म यहाँ लेप्चाहरूसँग एक दुई शब्द बोल्छु, भोटियासँग एक दुई शब्द, सुब्बाहरूसँग बोल्छु, राईसँग बोल्छु, धेरैवटा आउँछ नि यहाँ जात हाम्रोमा। त्यो सोधेको तपाईँ के थरी भन्दा यहाँ म सबलाई सोध्छु, केटाहरू यहाँ भतुवाहरू बाठे भएर जात किन सोध्नु भन्छ
तपाईँले सोध्नुहुन्छ नि, मैले
एकदम राम्रो।
हो।
किनभने आफ्नो जात
तपाईँ सबै
अब म यो भतुवाहरूको कमेन्ट हेरेर जात नसोध्ने त मेरो कुरा होइन, म त सोध्छु, म सोधेर त्यही जातको भाषाबाट सम्बोधन गर्छु।
सोच एकदम भाइ। हजुर
अनि एक दुईजनाले अस्ति यहाँनिर निकै यो आतङ्ककारी कमेन्ट गर्दैछ यहाँ फेरि, हामी सानो जातलाई नमस्कार भनेन कुनै के के भन्दै थियो उनीहरूले आफै।
ए हजुर
अब यहाँनिर हाम्रो सानो ठुलो जातै छैन, हामी त आफ्नो दाजुभाइ दिदीबहिनी सोच्छौँ।
छैन। हजुर
यो आँगनमा त हामी त तपाईँहरूलाई त दिदी सोचेको छौँ, तपाईँले भाइ सोचेर आउनुभएको हो।
हजुर
कसैले मलाई दाजु सोचेर आउँछ, कसैले छोरा जस्तो सोचेर आउँछ। यहाँ के को तल र माथिको जात छ? हावामा उनीहरू यहाँ दङ्गा फसाद गर्ने कुरो गर्छ। तिमीहरूको निन्जा टेक्निकले काम गर्दैन यहाँ। रब्रो त्यो खालको होइन, बोली रड्डी छ, आम्ने सामने भेट्यो भने,
एकदम मनको एकदम दिल खुल्ला भएको छ है भाइ चाहिँ, तर एकदम
आम्ने सामने भेट्यो भने बाघे झ्याप्पु भेट्छ यो केटाले।
सिधै है।
कुरा बुझ्यौ?
निन्जा टेक्निक याद गर्नु।
अनि मेरो चाहिँ भाइ फेसबुकको च्यानल यो छ है ममता।
ममता राई ममता रहेछ यहाँ नानाको है।
हजुर हजुर
यहाँ नानालाई यहाँ सपोर्ट गर्नु पऱ्यो। यहाँ हेर, ममता राई ममता छ यहाँ।
हजुर
नानाको 7.5K followers छ।
हजुर
भोलिको दिनमा उहाँको मिलियनमा पुग्छ।
हजुर।
तर दिदी जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भन्ने उखान छ नि, तपाईँलाई त्यहाँ कमेन्ट कतिले गर्यो नि स्क्रिनसट चाहिँ नगर्नु, त्यसलाई राम्रो सबक सिकाउनु।
तर हजुर एकदम एकदम हजुर हजुर हजुर
मैले जस्तो स्क्रिनसट गरेर भाइरल साइरल गर्ने काम नगर्नु।
एकदम
यिनीहरू बेफुजुलमा हाम्रो काँधमा बन्दुक पड्काएर भाइरल हुनु खोज्दैछ कि, हामी त्यो गर्नु हुँदैन। स्क्रिनसट गरेर फल्नालाई यसले मलाई यसो भन्यो उसो भन्यो भन्नु हुँदैन। यी मैले जस्तो दिनुपर्छ।
एकदम
त्यसले बुझ्यो, यहाँ दुई तिनजना छ, अरठै पऱ्यो, भिडियो त हेर्दैछ।
हजुर
हिजो अस्ति कुन दिनको कमेन्टमा तिमी चुपचाप बिजनेस गर न, के को तिमी ठुल्ठुलो कुरा गर्छौ भनेछ एउटाले चाहिँ मलाई।
हजुर
त्यसलाई 15 जनाले चाहिँ ती कमेन्ट हानेर त्यहीँनिर त्यो ढलेछ। फेरि मेरो फ्यानहरूले चाहिँ त्यसलाई त्यति साह्रो दबाई गरेछ।
हजुर
कुरा बुझ्यो? दोबारा गरिस् भने फेरि त्यहाँ मेरो फ्यानहरूले चाहिँ छोड्दैन नि फेरि। रब्रोको मान्छे चाहिँ खतरा छ है केटा हो, संसारको हरेक कुनामा छ, याद गर्नु लेख्नु अगाडि। तर लेख्दै पनि गर्नु, तिमीहरूलाई गाली गर्नु पऱ्यो नि बेला बेला, होइन नाना?
हजुर एकदम हाम्रो भाइको
मलाई पनि त टाइममा चाहिन्छ, मलाई पनि त भिडियो कन्टेन्ट चाहिएन त।
हजुर हजुर
तिमीहरूलाई बेला बेला गाली त गर्नु पऱ्यो मैले, तिमीहरूले अलिकति गाली नखाए त हुँदैन फेरि हो। एक दुईजना भाइहरू छ, एउटा चाहिँ फेरि विश्वासी भाइ छ।
हजुर
त्यो भाइको यसो बायोडाटा हेरेको विश्वासी रहेछ आफू चाहिँ। जहिले पनि मेरो भिडियोमा आएर उसको बाङ्गै मात्रै कुरा हुन्छ फेरि हो। अनि भाइलाई परमेश्वरको आशीर्वाद छ, राम्रो काम गर्नु, विश्वासी भएपछि एकदम राम्रोसँगले काम गर्ने, अर्काको पछाडि नपर्ने है भाइ, माथिबाट हेर्छ नि फेरि होइन।
हजुर
सबैको भगवान् छ, मेरो पनि छ, तपाईँको पनि छ, सबैको धर्म छ, आस्था छ, सबलाई सम्मान गर्नुपर्छ। तिमीले त्यो बाङ्गो कुरा गरेर हुँदैन। आइतबार चर्च जानु, सेवामा जानु, युथहरूमा पर्छ होला भाइ, युथको सेवातिर अलिक हिँड्नु, बाइबल पढ्नु, त्यहाँ मेरो कमेन्ट लेख्नु भन्दा चाहिँ कुरा बुझ्यो भाइ? यो भाइले एकखेप मलाई रोस्ट पनि गरेको थियो, मैले रिप्लाई नै दिइनँ उसलाई।
ए
अहिले कमेन्ट गर्दैछ, ठिक छ ठिक छ केटाहरू, ठिक छ तिमीहरू ठिक छ, म तिमीहरूको जग्गामा ठिक छ भन्छु। अनि मेरो साथीहरू छँदैछ तैनात, यहाँ नानाहरू छ, नानाहरूकोबाट झटाएर भेट्यो भने चाहिँ रड्डी हुन्छ नि केटाहरू फेरि, ढल
एकदम नानाहरूबाट झटाएर चाहिँ एकदम होइन हान्नु चाहिँ नपरोस् है।
ठाउँको ठाउँ ढल्छ नि फेरि, याद गर्नु नि केटा हो। विश्वभरि छरेर बसेको छ नि गोर्खे जातिको केटाहरू चाहिँ त्यहाँ फेरि, हो कि होइन?
हजुर गोर्खे जाति है। हजुर एकदम।
नानाकै छोरा पनि त दुबईमा होइन?
हजुर मेरो छोरा दुबईमा छ।
अन्त America, Dubai, Japan, Malaysia, Singapore, Hong Kong, Qatar, कुन चाहिँ देशबाट चाहिँ कमेन्ट गर्दैछ भन न खुले आम।
हजुर मेरो छोरा र बुहारी चाहिँ दुबईमा छ भाइ हो, छोरी चाहिँ घरमा छ अनि मेरो हस्बेन्ड पनि घरमै हुनुहुन्छ अहिले रिटायर।
यो कमेन्ट गर्नेहरू त कहाँ देश पनि घुमेको छैन नि, यहीँतिर छ यिनीहरू।
हजुर हजुर
त्यही भएर त अब उनीहरूलाई क्या, उनीहरूको दिमागको त्यस्तो क्या।
ए तिनीहरूको भिडियो चल्दैन रहेछ हो हावामा, त्यहाँनिर कुनी के घरि कुनी के घरि कुनी के। ठिकै छ, तिमीहरूलाई बेला बेला गाली गर्ने त मलाई पनि मौका पाउँछ।
भाइलाई चाहिँ हामी स्पेसल भेट्न आएको थियौँ, खुसी लाग्यो है भाइलाई भेटेर है।
धन्यवाद नाना, तर अलिकति ढिलो आउनु भएछ र दिउँसो चाहिँ राम्रो हुन्छ।
हजुर हजुर र पनि एउटा नाइटको एउटा डिनर है भाइको
नेक्स्ट टाइम फेरि आउँछु नि हामी फेरि।
ल याकुलाको सुप एकदम।
अब यहाँबाट हामी एकदम सुपहरू खानेछौँ।
ल विशेष उहाँको भेनाले पनि मेरो भिडियो हेर्नुहुँदो रहेछ, भेनालाई फेरि सेवारो।
हजुर एकदम मेरो हजुर एकदम मेरो हजुर
अनि भेना एक दिन पक्कै आउनुहोस् होला, हाम्रो नानाको भेनालाई पनि बोलाउन चाहन्छु, भेटौँ एक दिन हामी।
हजुर
अनि अन्य दर्शकहरूलाई पनि भन्न चाहन्छु, यहाँ आउँदा तपाईँहरू आफ्नै भाषाले सम्बोधन गर्ने, जस्तै नाना आउनु बित्तिकै मलाई सेवानी भन्नुभयो, मलाई मजा लाग्यो क्या।
सेवा नि हजुर एकदम।
हेलो गाइस भन्यो भने म त डाइरेक्ट भनिदिइहाल्छु, मलाई हेलो गाइस नभन्नुहोस्।
हजुर हजुर किनभने तपाईँको भिडियोले मलाई मेरो दिल छुएको थियो नि त भाइ।
मन पर्दैन मलाई पनि त्यो हेलो गाइस चाहिँ क्या।
फेरि खदा चाहिँ नल्याउनु है, खदा ल्याउँछ फेरि यहाँ, कतिचोटि भन्यो खदा नल्याइदिनु भनेको,
म त हामी चाहिँ किन हतारमा पनि आयौँ कि भाइ, खदा किन्नु पनि पायौँ है थिएन हामी।
आज हाम्रो प्रोग्रामै थिएन नि त, आधी बाटो आएर चाहिँ तपाईँकोमा आउने प्रोग्राम भएको नि त।
केही नल्याउने, सिम्पल लाइफ, सिम्पल लाइफ।
नेक्स्ट टाइम आउँदा चाहिँ आउँछौँ नि।
एकदम
तपाईँ र म सधैँ भेटेको गाउँको भाइ हो, गाउँको भाइलाई खदा लगाएर ऊ माथि किन पुऱ्याउने?
हजुर
सधैँ भेटेको जस्तो आउने, टक्क बात मार्ने, हात मिलाउने, फोटो खिच्ने, भिडियो बनाउने, अनि यहाँ रमझम गर्ने, रमाइलो गर्ने, बस भेटघाट त हो।
हजुर
ए खदै ल्याउनुपर्छ, कोसेली नै लानुपर्छ भन्ने चाहिँ होइन। किनभने यहाँ के भयो त भन्दा खदा ल्याइदियो भने एक ग्रुपले खदा ल्याउँछ, अर्को ग्रुपलाई रड्डै हुँदो रहेछ। ला हौ हामीले त ल्याएन त हौ भन्छ।
हो त
अब तपाईँ हामी तिनजना बिहामा गयो अरे, तपाईँ चाहिँ गिफ्ट बोक्ने, हामी दुईजनाले बोकेन भने त रड्डी त हामी
हजुर
रड्डी भयो।
दुईजनालाई भयो त।
हजुर हो नि सही हो, ढुक्कै भयो।
बरु तिनैजनाले लगेन भने ढुक्कै के कसो, मेरो त कुरा सफा हो।
हजुर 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 ठिकै हो, ठिकै।
राइट सही भन्नुभयो।
त्यसले गर्दा साथीहरू म माथि चढेको पनि होइन, झरेको पनि होइन, त्यो खदा चाहिँ भगवान्लाई लगाइदिउँ, अनि हाम्रो गाउँको बुजुर्गलाई लगाइदिउनुपर्छ। बुजुर्गहरूलाई पनि भगवान्हरूलाई पनि शिरमा लाउनु हुँदैन, हातमा ठक्कै दिनुपर्छ, सम्मान गर्नुपर्छ। त्यो कारण मलाई नल्याइदिनुहोस् होला भन्न चाहन्छु। यो त तपाईँले बुझिहाल्नुभयो। अब यो भिडियो पनि सेयर गरिदिनुहोस्।
अनि भतुवा भाइहरूले पनि कुरो बुझ्यो होला। फर्दर आउँदाखेरि आफ्नै भाषा शैलीमा आउनु पर्यो। बाउ र आमालाई सोध्ने, हाम्रो भाषा जातले चाहिँ कुन भाषाले सम्बोधन गर्छ भनेर सोध्नु पर्यो।
एकदम।
तामाङले हो भने फ्याफुलो, राईको सेवान्नी सेवा, सुब्बाको सेवारो, लेप्चाको खामरिमो, तामाङ अर्को गुरुङको छेजेलो, प्रधानको जोजोलापा, मगरको झोर्ले, धेरै छ नि त हाम्रो पनि भाषा संस्कृति।
लो। सेवा। सेवा। आफ्नो भाषा त छ नि त, होइन?
तिमीहरू खुब पढेको भएर हेलो गाइस जानेकै त्यति बोल्छ भने होइन।
म त हेलो गाइस भने रिस उठिहाल्छु।
हेलो गाइसबाट सुरु गर्छौ भने फर्स्ट टु लास्ट इङ्ग्लिसमै जाऊ, बिचमा त्यहाँ नेपाली नपस तिमीहरू, हो कि होइन?
त्यसरी भएको क्या।
भोलिको दिन त अप्ठ्यारो परिगयो साथीहरू। अब सेवानी त
अब सेवानी सुरु गर्नु पऱ्यो नाना।
हेलो गाइज त नभन्नुपर्ने भएछ अब।
अब त्यो गयो, अब सक्यो। कुरा बुझ्यो नाना?
बुझ्यो बुझ्यो।
निन्जा टेक्निक भन्ने, निन्जा
टेक्निक।
टेक्निक। ल धन्यवाद।
त्यो निन्जा भनेको चाहिँ के फेरि मिन?
अब यो चाहिँ एउटा दिमाग चाहिन्छ नि त हरेक काम गर्नु। यहाँ मैले कस्तो निन्जा टेक्निक लगाएर काम गरेको। हरेक कुरोमा निन्जा टेक्निक चाहिन्छ। निन्जा टेक्निक छैन भने हामीले आफ्नो लाइफलाई अगाडि बढाउनु सकिँदैन।
अगाडि बढ्न सक्दैन, सक्छ।
त्यसले गर्दा दुःख पर्दा पनि निन्जा टेक्निक लाउनै पर्छ, सुख पर्दा पनि लाउनै पर्छ। निन्जा टेक्निक बिर्स्यो भने त्यो मान्छे सक्यो। कुरा बुझ्यौ?
बुझ्यो।
कुरा बुझ्यौ?
बुझ्यो बुझ्यो।
ल साथीहरू, यो भिडियो अलिकति सेयर गरेर फैलाउँ त यो देश विदेशभित्र, यो भतुवाहरूले अलिक सिकोस् त जाति र भाषा के हो भनेर।
एकदम।
ल हस्, गुड नाइट।
शुभरात्रि सबैमा।
ल उहाँको च्यानललाई सपोर्ट गरिदिनु पऱ्यो। ल।